काठमाडौँको मुटु भ्रिकुटी मण्डप, जहाँ गतिविधि, प्रदर्शनी र संस्थागत चहल पहलले सधैँ जीवन्त बनाइरहन्छ। तर आज त्यहाँ अचानक सुनसान र तनावग्रस्त वातावरण बन्यो। वर्षौंसम्म भाडा नतिरी अटेर गर्दै आएका दर्जनौं संस्थामाथि बालेन सरकारले कडा कदम चालेको छ। समाज कल्याण परिषदले सुरक्षाकर्मीको सहयोगमा एकै दिन 20वटा स्टलमा ताला लगाउँदै बक्यौता उठाउने प्रक्रिया अघि बढाएको छ। करोडौं रुपैयाँ भाडा बाँकी रहेका संस्थाहरूमा सार्वजनिक पुस्तकालयदेखि विभिन्न महासंघ र विद्यार्थी संगठनसम्म परेका छन्। पटक पटक सूचना जारी हुँदा समेत बेवास्ता भएपछि अब कडाई सुरु भएको परिषदको भनाइ छ। 7 दिनभित्र बक्यौता नतिरे थप कारबाही हुने चेतावनी समेत दिइएको छ। भाडा लिएर पनि नतिर्ने मध्ये 20 वटामा आज समाज कल्याण परिषदले सुरक्षाकर्मीको सहयोगमा ताला लगाएको हो। यहाँ सबैभन्दा धेरै भाडा तिर्न बाँकी रहेको संस्था हो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाज रहेको छ। यो संस्थाले परिषदलाई 1,76,70,281 रुपैयाँ भाडा तिर्न बाँकी छ। यो संस्थाले लिएको भाडाको स्टल नम्बर हो 68। यस्तै यही संस्थाले स्टल 34 भाडामा लिए बापत 1,13,53,095 रुपैयाँ तिर्न बाँकी छ। राष्ट्रिय अपाङ्ग महासंघले पनि परिषदलाई 1,16,32,027 रुपैयाँ भाडा नतिरेको परिषदले जनाएको छ। बालबालिकाका लागि गैर सरकारी संस्था महासंघ नेपाल स्टल नम्बर 74ले पनि 89,90,746 रुपैयाँ भाडा तिरेको छैन। नेकपा एमाले निकट अनेरा सव्यु अखिलले स्टल नम्बर 60 र 61 भाडामा लिएको र 2077 सालदेखि अहिलेसम्म भाडा नतिरेको परिषदले जनाएको छ। यस्तै नेपाल राष्ट्रिय मानवाधिकार संरक्षण मञ्चले पनि 21,85,957 रुपैयाँ भाडा तिरेको छैन। यस्तै ऋषि धमला सञ्चालक रहेको रिपोर्टर्स क्लब नेपालले 73,40,090 रुपैयाँ भाडा नतिरेपछि आज ताला लगाइएको छ। यस्तै उपभोक्ता मञ्च नेपालले 45,57,907 रुपैयाँ, लोकतान्त्रिक शहीद तथा घाइते समाजले 14,61,370, नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले 33,07,421 रुपैयाँ भाडा तिरेको छैन। यस्तै सिन्थेसिस एक्जिबिसन एन्ड इभेन्ट्स 10 लाख रुपैयाँ, मनकला श्रेष्ठ जुत्ता पसलले 7,46,023 रुपैयाँ, टिकाराम सिटौला जुत्ता पसलले 11,80,625 रुपैयाँ, कृष्णप्रसाद लामिछाने जुत्ता पसलले 8,98,163 रुपैयाँ, यस्तै यशोदा कुमारी सेठी खाजा पसलले 10,59,156 रुपैयाँ, हरि हमात्य खाजा पसलले 5,15,664 रुपैयाँ भाडा तिर्न बाँकी छ। यस्तै नारायण कुमारी निरौला खाजा पसलले 2,73,013 रुपैयाँ, बुद्धिराम भूषाल खाजा पसलले 6,87,734 रुपैयाँ, मन्जु तिमल सिन्हा खाजा पसलले 9,07,710 रुपैयाँ, चित्रबहादुर पण्डित छेत्री खाजा पसलले 2,19,567 रुपैयाँ, नेपाल फोटो पत्रकार महासंघले 20,68,000 रुपैयाँ भाडा नतिरेपछि आज ताला लगाइएको छ। 20वटा कार्यालयका स्टलबाट गरी 7 करोड 79 लाख रुपैयाँ भन्दा बढी बक्यौता उठ्न बाँकी रहेको परिषदले जनाएको छ। भाडा बक्यौता बुझाउनका लागि पटक पटक सूचना जारी गर्दा समेत भाडा तिर्न अटेर गरेकाले ताला लगाइएको परिषदले जनाएको छ। परिषदले रिपोर्टर्स क्लब, काठमाडौँ पुस्तकालय, फोटो पत्रकार महासंघ, अपाङ्ग महासंघ लगायत 20वटा संरचनामा ताला लगाइएको परिषदका सदस्य सचिव सरोज कुमार शर्माले जानकारी दिए। सदस्य सचिव शर्माले अब भ्रिकुटी मण्डपभित्र रहेका संरचनालाई व्यवस्थित गरिने समेत जानकारी दिए। परिषदले ताला लगाएका कार्यालयलाई 7 दिनभित्र बक्यौता बुझाउन निर्देशन दिएको छ, जसमा अनेरा सभ्यु, रिपोर्टर्स क्लब नेपाल लगायतका संस्थाले लामो समयदेखि भाडा नतिरेको पाइएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि ताला लगाइएको बताइएको छ।